नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले प्रतिपक्षको आवाज बोल्ने काम कांग्रेसको भएकाले निरन्तर प्रतिपक्षको भूमिकामा रहेर सहकारीका बचतकर्ताको न्यायका लागि बोल्दै आएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको संघीय गणतन्त्रात्मक शासन व्यवस्था विगत र वर्तमानको समीक्षाका साथै आगामी कार्यभार विषयक संवाद कार्यक्रममा बोल्दै उहाँले सहकारी प्रकरणमा मुछिएकाहरूलाई छानबिन गर्न समिति बनाउन कांग्रेसले जोड दिएको बताउनुभयो। पञ्चायतकालदेखि अहिलेसम्म कुनै पनि गृहमन्त्रीले कांग्रेस र कम्युनिस्टलाई लाञ्छना नलगाएको अवस्थामा कांग्रेसमाथि राष्ट्रिय सूचना बेचेको आरोप लगाएको बताउनुभयो।
स्वयं सरकारले सरकारको पक्षबाट यो कुरा भन्नुपर्ने थियो। यति कुरा उठिसकेपछि ल यसरी छानबिन गरौँ भनेर प्रस्ताव आउनु पर्थ्यो संसदमा, त्यो त आएन। उल्टै अहिले विवादमा मुछिएका गृहमन्त्रीजीले संसदको रोस्टरमा उभिएर बोलेको कुराको मात्र मूल्याङ्कन गर्ने हो भने सायद पञ्चायतकालमा पनि कुनै गृहमन्त्रीले यसरी काङ्ग्रेस कम्युनिस्टहरूलाई लाञ्छना लगाएको थिएन, राजाहरूले पनि यसरी लाञ्छना लगाएको थिएन। भन्दा भन्दा यहीँ संसदमा छन् मान्छे सांसद जसले देशको राष्ट्रिय सुरक्षाको सूचना बेच्दछन्सम्म भन्नुभयो। को छ?
त्यस्तै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पछिल्लो समय युवा पुस्तामाझ देशमा बस्न लायक छैन भन्ने भ्रम सृजना भइरहेको भन्दै त्यस्ता भ्रम नफैलाउन आग्रह गर्नुभयो। त्यस्तै पछिल्लो समय संसद प्रतिपक्ष र सत्तापक्षको झगडाका बीचमा गुज्रिरहेको भन्दै संसदमा सहमतिको आवश्यकता रहेको बताउनुभयो। नेता पौडेलले सहमति कायम गरी चित्त नबुझेका विषयमा संसदमा बहस गर्न जोड दिनुभयो।
हामी दिनौँ झगडामा छौँ। संसदभित्र गयो झगडा। 70 वर्षसम्म नेपाली जनताका छोराछोरीले लडाइँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र, दुई चारजना उटपट्याक मान्छेहरूले सडक मान्दैन। दुई चारजना आलोचना गर्ने, तर आलोचना दुई प्रकारका हुन्छ। आलोचना सकारात्मक पनि हुन्छ, आलोचना ध्वंसात्मक पनि हुन्छ। यो व्यवस्थालाई नै बेठिक छ भनेर ध्वंसात्मक आलोचना गर्नेहरूले व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहन्छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले पछिल्लो समय मिडिया ट्रायल गरेर लोकतन्त्रमाथि प्रहार भइरहेको भन्दै त्यसतर्फ सचेत हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। नेता झाँक्रीले कान्तिपुर मिडिया उद्यमी कैलाश सिरोहियाको पक्राउ प्रकरण विशुद्ध नागरिकताको प्रकरण भएकाले कानून सबैका लागि समान हुने बताउनुभयो। उहाँले जेठ 15 गते बजेट प्रस्तुत हुने संवैधानिक व्यवस्था रहेकाले त्यस दिन आँधी, हुरी, भूकम्प आए पनि बजेट प्रस्तुत हुन नरोकिने बताउनुभयो।
आज पार्लियामेन्ट चलेको छैन। आज 13 गते राष्ट्रपतिले प्रस्तुत गरेको सरकारको नीति कार्यक्रम पास भइसक्नु पर्ने थियो। 15 गते आँधी आए पनि, हुरी आए पनि, भूकम्प आए पनि, चट्याङ परे पनि 15 गते जेठ 15 गते गणतन्त्र दिवसको दिन बजेट वक्तव्य संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। आज प्रमुख प्रतिपक्षले केही जेनुन न्यायिक जनताका मुद्दाहरू मुखरित भएको विषय उठाएर संसद अवरुद्ध गरिरहँदा संसदलाई सञ्चालन गर्ने जिम्मा पनि सरकारको हो। मिडिया चलाउँदैमा या केही पावरमा हुँदैमा उसले गरेको कसुरको सजायबाट ऊ मुक्त हुन्छ भन्ने होइन।
यता आइतबार नै प्रतिनिधि सभामा विपक्षीको नाराबाजीबीच सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कांग्रेसले आइतबार पनि संसदमा अवरोध जारी राखेका हुन्। तर नाराबाजीकै बीच नीति तथा कार्यक्रममा छलफल गरी पास गरिएको हो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 4 बजेका लागि बोलाइएको छ। त्यसअघि दिउँसो 1 बजे संघीय संसदको बैठकमा बजेट प्रस्तुत हुनेछ। सांसदहरूलाई 12:45 बजे भित्रै संसद बैठकमा प्रवेश गरिसक्न भनिएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र रसिक, AP1।